जनयुद्धमा पनि केही नेगेटिभ थिएन म यो भन्दैन हजुरको, केही त्यसका सीमा चाहिँ थिएनन् म भन्दैन हजुरको। त्यो यो भनियो भने सैद्धान्तिक दृष्टिले रङ कुरा म बोलिरहेको हुन्छु हजुरको नि, त्यो म भन्दैन। तर मूलभूत रूपमा जनयुद्ध के थियो त? म यो मात्रै भन्दैछु कि मूलभूत रूपमा जनयुद्ध भनेको चाहिँ तपाईँको न्यायको निम्ति नेपाली जनताले चलाएको युद्ध थियो र न्यायको लडाइँ थियो त्यो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्ड सिंहसँग म संवाद गर्दैछु। विशेषतः आजको दिन फागुन 1 गते एक किसिमले भन्यो भने कन्ट्रोभर्सियल छ, विरोधाभासपूर्ण छ र यो आफैमा अहिले राजनीतिक वृत्तमा आजको दिन सत्ता पक्ष, प्रतिपक्ष, माओवादी र अन्य दलहरूको बीचमा जनयुद्ध शब्दलाई लिएर बहस छेडिएको छ। गत वर्ष माओवादी अध्यक्ष प्रचण्ड सरकारमा रहँदा सार्वजनिक बिदा घोषणा गर्नुभयो। उक्त घोषणाको सँगै खास गरी पुस 27 को विषय पनि जोडियो, जहाँ पृथ्वी जयन्तीको विषय पनि जोडियो, त्यो पनि सरकारले दियो, राजावादी पनि खुसी भए, एक किसिमको मिश्रित जस्तो देखिन्थ्यो। तर आफू सत्ताबाट बाहिरिएपछि माओवादी केन्द्रले सोचे जस्तो भने राज्य सत्ता हुन सकेन। वर्तमान सत्ता गठबन्धन कङ्ग्रेस र एमाले तत्कालीन 2052 साल फागुन 1 गते जनयुद्धको घोषणा गरिरहँदा यिनै दलहरू सत्तामा थिए, अर्थात् खास गरी तत्कालीन व्यवस्थापिका सदनको पार्टनरहरू उहाँहरू नै हुनुहुन्थ्यो। त त्यो जनयुद्धपछि नेपालमा 10 वर्षे शस्त्र युद्ध भयो, शस्त्र क्रियाकलाप भयो, जसलाई अहिले सम्मानित सर्वोच्च अदालतले समेत संविधानका विरुद्ध भयो, संविधानमा यो कुरा बाँझियो, त्यसकारण चाहिँ सार्वजनिक बिदा नदिनुहोस् र प्रचलितमा रहेको शस्त्र सङ्घर्षमा या शस्त्र द्वन्द्वमा जे जस्तो क्रियाकलाप भयो त्यसलाई शस्त्र द्वन्द्वसँग जोड्नुपर्ने भाष्यसहित अदालतले समेत जनयुद्ध शब्दलाई प्रयोग नगर्न आदेश या भनौँ फैसला समेत गर्यो। यो परिस्थितिमा माओवादी केन्द्रका नेता तथा कार्यकर्ता भने आक्रोशित अवस्थामा छन्। तथापि यो उहाँहरूको स्वघोषित रूपमा उहाँहरूले राज्यका विरुद्ध उठाइएको शस्त्र हतियार सहितको एउटा सङ्घर्ष थियो, जहाँ तत्कालीन 10 वर्षीय जनयुद्धमा 17,000 भन्दा बढी आम नागरिकले भनौँ या राज्य पक्ष र विद्रोही पक्षबाट ज्यान गुमाउनु पर्ने अवस्था आयो। कैयौँ अहिले पनि गुमनामको अवस्था छ, जसलाई हामी अहिले पनि हेर्ने हो भने बेपत्ताको सङ्ख्या दिन्छौँ, ती बेपत्ताहरूको सङ्ख्या पनि ठुलो छ। र आजको दिन मनाइरहँदा खास गरी नेपालमा दुईटा विषय बडो महत्त्वपूर्ण छ। त्यो 10 वर्षीय जनयुद्ध किन गरियो, यसको औचित्य, आवश्यकता र 10 वर्षीय जनयुद्धले के दियो, एउटा अहम प्रश्न। र अहिले जहाँ छौँ हामी नेपाली समाज, या जसरी अहिले संविधान प्राप्त भइसकेपछि अब के गर्ने, कसरी जाने र विगतका चाहिँ ती तिता मिठा घाउहरूलाई चाहिँ मलम लाउने प्रक्रियामा या भनौँ शान्ति प्रक्रिया टुङ्ग्याउने सवालमा राज्य पक्ष र तत्कालीन विद्रोही अर्थात् अहिलेको माओवादी पक्षका बीचमा जुन किसिमले सहकार्य भएर अगाडि बढ्नु पर्थ्यो, विस्तृत शान्ति सम्झौतापछिका यी विगतका करिब 18 वर्षलाई आज समीक्षा गर्ने प्रयास गर्नेछु। माओवादी आन्दोलन छिया छिया छ, तथापि आज म प्रकाण्डसँग यिनै विषयमा कुराकानी गर्छु। प्रकाण्ड सिंहजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज जनयुद्ध दिवस भनेर तपाईँहरू मनाइरहनु भएको छ, विविध कार्यक्रम गरेर देशभरि। हिजो साँझ दीप प्रज्वलन थियो, आज विविध कार्यक्रम गरेर देशका विभिन्न ठाउँमा विशेष गरी रोल्पा रुकुममा त सांस्कृतिक कार्यक्रम सार्वजनिक बिदा दिएर त्यहाँ मनाइरहनु भएको छ। शुभकामना त दिनै पर्यो, जनयुद्ध दिवस हो, तपाईँहरूले मनाइरहनु भएको छ। अब एक थरीले अर्को भाष्य बनाइरहेको छ, त्यो बारेमा पनि आउला। जनयुद्धको म शुभकामना व्यक्त गर्न चाहन्छु, खास गरी त्यो सशस्त्र युद्धको आज विशेष दिन तपाईँहरूले मनाइरहँदाखेरि। सर
धन्यवाद।
सर, यो जनयुद्ध थियो भनेर तपाईँहरू भन्नुभएको छ, एक थरीले यसलाई कालो दिनको रूपमा पनि होइन, मान्छे मार्ने काट्ने पनि यो सही भयो त भनेर व्याख्या भएर अहिले एउटा बहस बनेको छ। फागुन 1 गते तपाईँहरूले शस्त्र हतियार उठाएको आन्दोलन गरेको नेपालका 4वटा जिल्लामा तपाईँहरूले तत्कालीन रूपमा एउटा सङ्घर्ष सुरुवातको दिन फागुन 1 गते, यो दिनलाई कसरी सम्झिनुहुन्छ? यो दिन जनयुद्ध भनेर नै तपाईँहरूले उठान गर्नुभएको थियो कि होइन हामी शस्त्र युद्ध गर्छौँ भनेर थियो?
प्रश्न पनि धेरै चाहिँ तपाईँको वेटफुल छ। आजको दिन पनि विशेष दिन पर्यो, त्यस कारणले सर्वप्रथम धानुकजीले मलाई शुभकामना दिनुभयो। महान र ऐतिहासिक जनयुद्धको 30 वर्ष पुरा गरेर 29 वर्ष पुरा गरेर 30 वर्ष प्रवेश गरेको अवसरमा सर्वप्रथम यहाँलाई मेरो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट हार्दिक शुभकामना, तपाईँको उन्नति प्रगतिको कामना। दोस्रो कुरा, आम नेपाली जनतालाई यो ऐतिहासिक दिनमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालका सबै माओवादी क्रान्तिकारीहरू, वामपन्थी शक्तिहरू, नेपालको कम्युनिस्ट आन्दोलनका इमान्दार नेता र कार्यकर्ताहरू, यो देशमा जहिले पनि प्रगति चाहने, उन्नति चाहने प्रगतिशील लोकतन्त्रवादीहरू र देशलाई जहिले पनि माया गरिराख्ने, आफ्नो ज्यानभन्दा देशलाई चाहिँ तपाईँको ठुलो ठान्ने र माथि ठान्ने ती देशभक्तहरूलाई आजको दिनको यो ऐतिहासिक दिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूको जहिले पनि सुस्वास्थ्य रहोस् र प्रगतिको कामना होस् भन्ने चाहन्छु म, नम्बर 1। नम्बर 2, तपाईँको प्रश्नमा म आउँछु। आजको दिन नेपाली जनता र नेपालको राजनीतिक आन्दोलनको इतिहासमा मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा मात्रै होइन, हजुरको 21औं शताब्दीको सुरुको दशकमा चाहिँ सुरु भएको हजुरको महान र ऐतिहासिक यो जनताको सङ्घर्ष हो, जनताको लडाइँ हो हजुरको। यसको महत्त्व राष्ट्रिय राजनीतिमा मात्रै छैन, नेपाली श्रमजीवी जनताको चाहिँ तपाईँको जीवनमा मात्रै छैन। हाम्रो यो देश जो नेपाल देश, जसको स्वाधीनताको आन्दोलन को निम्ति मात्रै यो महत्त्वपूर्ण छैन कि विश्वका सबै श्रमिक जनताहरूले आफ्नो अधिकारको निम्ति चाहिँ सङ्घर्ष गर्नुपर्छ र हजुरको चाहे सामन्ती निरङ्कुशताका विरुद्ध, चाहे पुँजीवादी चाहिँ तपाईँको निरङ्कुशताका विरुद्ध, पुँजीवादी अधिनायकत्वका विरुद्ध, पुँजीवादी शासन या पुँजीवादी उत्पीडनका विरुद्ध विद्रोह गर्नुपर्छ भनेर आम श्रमिक जनता, श्रमजीवी जनतालाई विश्वव्यापी रूपमा एउटा सन्देश, न्यायको सन्देश, विद्रोहको सन्देश, अधिकारको सन्देश, हजुरको अन्याय हामी सहँदैनौँ भन्ने चाहिँ तपाईँको सन्देश दिने ऐतिहासिक दिन हो एक, यसको मिनिङको दृष्टिले, अर्थको दृष्टिले। दोस्रो कुरा, जति बेला हामीले नेपालमा जनयुद्ध सुरु गऱ्यौँ त्यो बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो। माओवादीको नेतृत्वमा जनयुद्ध सुरु गर्ने बेला यो देशमा राज्य सत्ता, राज्य व्यवस्था चाहिँ सामन्ती थियो भनिन्थ्यो, त्यसलाई राजतन्त्रात्मक संसदीय व्यवस्था भनिन्थ्यो। हामीले जनयुद्ध सुरु गर्ने बेला 52मा इसेन्समा के थियो भन्नुहुन्छ भने राजतन्त्र थियो यो देशमा, अथवा सामन्तवाद थियो, अथवा सामन्तहरूको शासन थियो। हजुरको सामन्तहरूको शासन भनेको यस्तो शासन हो हजुरको, त्यो भनेको राणाहरूको पारिवारिक शासनको चाहिँ तपाईँको यो फेरिएको रूप मात्रै थियो त्यो। त्यस्तो अत्याचार थियो नेपाली जनतालाई। मलाई यति भनौँला, जनताका आफ्ना चाहिँ तपाईँको चाहना र आकाङ्क्षाहरू प्रस्फुटित हुन नै पाउँदैन थियो हजुरको। राजाहरूको अथवा सामन्तहरूको, राजा महाराजाहरूको त्यस्तो दबदबा थियो। तिनले राजा महाराजा रैती बनाए हजुरको, ठुलो जाति र सानो जाति बनाए।
यो भने 2052 सालमा तपाईँहरूले सुरु गरेको जुन हतियार सहितको एउटा शस्त्र युद्ध या सशस्त्र क्रियाकलापहरू, सङ्घर्ष भनौँ, सशस्त्र सङ्घर्ष, यो कसका विरुद्ध थियो?
मैले अघि भन्दै थिएँ हजुर, नेपालमा नम्बर 1 सामन्ती राज्य नै होइन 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 थिएन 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 हजुर, म भन्दैछु।
कसका विरुद्ध थियो? कङ्ग्रेसका विरुद्ध थियो कि एमालेका विरुद्ध थियो कि राजाका विरुद्ध थियो कि?
नम्बर 1 कुरा, नेपालमा त्यो युद्ध भनेको सामन्ती राज्य सत्ताका र सामन्ती शासकहरूका विरुद्ध थियो, नम्बर 1। नम्बर 2, सामन्ती शासकहरूसँग घाँटी जोडेर नेपाली जनतामाथि उत्पीडन गर्ने, नेपाली जनतालाई कजाउने, आफ्नो सत्ता स्वार्थको निम्ति विदेशी शक्तिहरूसँग स्वाधीन राष्ट्रलाई दाउ हान्ने संसदीय प्रतिक्रियावादी तत्त्वहरूका विरुद्धको सङ्घर्ष थियो त्यो बेला।
त्यो भने को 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 पर्छन् त्यसमा क्याटेगोराइज रूपमा?
संसदीय प्रतिक्रियावादी, संसदीय राजनीतिको नाममा देश र जनताका विरुद्ध अधिनायकवादी शासन चलाउने तत्त्वहरू पर्छन्, त्यसका विरुद्ध हामीले सङ्घर्ष गरेको त्यो बेला। त्यस कारणले मलाई लाग्दछ यो सङ्घर्षको त अहिले आउँदा नेपाली शब्दकोशमा चाहिँ तपाईँको शब्द नै छैन यसको व्याख्या गर्नको निम्ति। यो त महान हो, ऐतिहासिक हो।
तपाईँले भन्नुभयो खास गरी ती शक्तिका विरुद्ध तपाईँहरूले हतियार उठाउनुभयो भन्नुभयो।
हजुर
आज प्रकाण्डजीसँग म अन्तर्वार्ता लिन्छु भनिसकेपछि म एउटा प्रिपरेसनमा पनि थिएँ र सर सोसल मिडिया हेर्दा टिकटक र फेसबुकमा एउटा अडियो क्लिप जुन रेडियो नेपालसँग जोडिएर एकजना वरिष्ठ पत्रकार गोपाल बस्नेतले समाचार पढेको विषय र तपाईँहरूले त्यो विभिन्न ठाउँमा, त्यहाँ मात्रै होइन, विभिन्न ठाउँमा हतियारसहित तपाईँहरूले आक्रमण गर्नुभयो।
ठिक छ, ठिक छ, धन्यवाद।
तपाईँहरू भन्नुहुन्छ हामी राज्य सत्ताका विरुद्ध, विशेष गरी त्यो शक्तिका विरुद्ध तपाईँहरू उठ्नुभयो, तर तपाईँहरूले कस्ता व्यक्तिलाई आक्रमण गर्नुभयो भन्ने एउटा अडियो म यसो तपाईँसँग यो संयोगवश जोडिएको हुनाले मात्रै म क्लिक गर्छु, यो सुनौँ र यसले के सन्देश दियो, आज यो क्लिप किन भाइरल भयो, यो बारेमा म अलिकति तपाईँसँग चर्चा गर्न चाहन्छु कि साँच्चीकै तपाईँहरूले कसका विरुद्ध हतियार उठाउनुभयो, के त्यो उपलब्धि भयो त, म जान्न चाहन्छु। त्योभन्दा पहिले एउटा अडियो यो अलिकति सुनौँ, यो मार्मिक छ यो।
यो रेडियो नेपाल हो। गोपाल बस्नेतबाट समाचार सुन्नुहोस्। सेती अञ्चलको अछाम जिल्लाको सदरमुकाम मंगलसेनको सुरक्षार्थ तैनात सुरक्षा फौजको टोलीमाथि सशस्त्र माओवादी आतंककारीहरूको ठूलो जत्थाले हिजो राति गरेको आक्रमणमा सुरक्षा फौजतर्फका 48 सैनिक जवानहरू तथा प्रहरी सुरक्षाकर्मीहरूतर्फ 49 जना समेत प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय अनुसन्धान विभागका अधिकृत र उहाँकी श्रीमती र एकजना हुलाकका कर्मचारी र एकजना स्थानीय व्यक्ति गरी जम्मा 102 जनाको दुखद निधन भएको छ।
यही थियो सर। मैले यो तपाईँसँग किन जोडेँ भने यो कसका विरुद्ध हतियार उठाउनु भएको थियो तपाईँहरूले, कसलाई मार्नुभयो तपाईँहरूले, ल हेर्नुहोस् त, यिनको दोष थियो या थिएन, यति मात्र तपाईँसँग जवाब।
ठिक छ, होइन यस्तो हो हजुरको, यस्तो हो। त्यो बेलाको जनयुद्ध या त्यो बेला जनयुद्धमा उठेको हतियार नेपाली भोकानाङ्गा जनताको पक्षमा थियो, त्यो नेपाली श्रमिक जनताको पक्षमा थियो, यो राष्ट्रको स्वाधीनताको पक्षमा थियो, अन्यायमा परेका मान्छेहरूको पक्षमा थियो, त्यो महिलाको पक्षमा थियो, श्रमिक समुदाय दलितको पक्षमा थियो, जनजातिको पक्षमा थियो, अनि चाहिँ तपाईँको भेरी कर्णाली र सेती महाकाली जस्ता उत्पीडित क्षेत्रका जनताको पक्षमा थियो, किसानको पक्षमा थियो, त्यो मजदुरको पक्षमा थियो, राष्ट्रिय उद्यमी व्यवसायीहरूको राष्ट्रिय पुँजीपतिको पक्षमा थियो। नम्बर एक। त्यो कसको एग्नेस्टमा थियो, कसको विरुद्धमा थियो? त्यो तिनका विरुद्धमा थियो जो चाहिँ 248, 238, 40 वर्षदेखि सामन्ती शासन चलाइराखेका तत्त्वहरूको सामन्तका विरुद्धको त्यो चाहिँ तपाईँको बन्दुक थियो। अर्को कुरा मैले अघि भने संसदीय प्रतिक्रियावादीहरू 46 पछि यतातिर सामन्तवादसँग चाहिँ साँठगाँठ गरेर नेपाली जनतालाई शोषण गर्न थाले, नेपाली जनतामाथि शासन गर्न थाले, नेपाली जनतालाई कजाउन थाले, तिनीहरूका विरुद्ध पनि थियो। यो गर्ने बेलामा हेर्नु होला, अघि तपाईँको प्रश्नको मर्म मैले बुझ्छु। यो गर्ने बेलामा हामीले हेऱ्यौँ गाउँ गाउँमा त्यसै देशव्यापी रूपमा धेरै सामन्तलाई चाहिँ तपाईँको नेपाली जनताले दण्डित गर्यो माओवादी पार्टीको अगुवाईमा र त्यो बेलाको जनयुद्धको चाहिँ तपाईँको अगुवाईमा। गाउँमा मुखिया, जिम्मेवार, सामन्त, सुतखोर, हजुरको व्यभिचारीहरू तिनलाई चाहिँ तपाईँको कारवाही गर्यो, तिनका विरुद्ध थियो त्यो। जब त्यो
घाँटी रेट्यो, घाँटी रेट्नु भयो नि।
कारवाही कतिपय ठाउँमा घाँटी पनि म भन्नु
मैले केही घटनाहरूको दृष्टान्त तपाईँलाई दिएँ, जस्तो यो अछामका यी पात्रहरू भयो, बादरमुडे घटना तपाईँलाई याद छ, कैयौँ पात्र जस्तै गोर्खाको त्यो अधिकारीको विषय पनि जोडिन्छ होइन।
ठिक छ, ठिक छ, ठिक छ।
तपाईँहरूले ती पात्रहरूलाई जसरी हत्या गर्नुभयो या जे क्रियाकलाप भयो त्यो तिनको के दोष सर यो राज्यसँग? ती त नाम नागरिक, ती राष्ट्रसेवकको के दोष मलाई बताउनुहोस् त?
होइन होइन, यस्तो छ न, यसो हेर्नु पर्यो,
के मार्नु ठिक थियो, त्यो भयो संयोग थियो या नियोजित या त्यो प्रायोजित रूपमा तपाईँहरूले गरेको?
यसो हेर्नु होला। जस्तै नै ठिक छ, नै ठिक छ, आज ठिक छ, ठिक छ, ठिक छ,
म यो घटना कोट्याउन यसर्थ म चाहिरहेको छैन कि, तर आजको दिन सम्झिरहँदा ती तिता घटनालाई पनि सम्झ्यौँ, तपाईँहरूतिर पनि ठुलो क्षति भएको छ।
ठिक छ, नै ठिक ठिक छ,
यसको मतलब म यो भनिरहेको छैन कि यो मात्रै होइन, तर बढी जस्तो यो अहिले जसरी भुइँ तहबाट यी प्रश्नहरू उठे मैले तपाईँलाई सोधाएँ मात्रै।
ठिक छ, धन्यवाद। अब यसमा युद्ध भनेको आफैमा धेरै निर्मम चिज हो, युद्ध धेरै प्रिय चिज पनि होइन। युद्ध सञ्चालन गर्ने पार्टीको चाहना पनि त्यो चाहिँ तपाईँ युद्ध गर्ने हुँदैन हजुरको नि। आम चाहिँ तपाईँको जनता पनि अनि युद्ध नै चाहँदैनन् हजुरको। जब जनताको नेतृत्व गरिराखेको पार्टी, देशको नेतृत्व गरिराखेको पार्टी र आम नेपाली जनता चाहिँ अत्याचारबाट आजित भएपछि र अरू केही उपाय नभएपछि क्या शासकहरूका कारणले गर्दा चाहिँ हजुरको नारकीय जीवन बिताउनु पर्ने भएपछि नचाहँदा नाचाहँदै पनि त्यसले युद्धको सहारा लिनुपर्छ र युद्धको मोर्चा खोल्नुपर्छ। जनयुद्धलाई एउटा त्यही रूपमा बुझ्नु पर्यो, नम्बर एक कुरा।
नम्बर 2 कुरा, अघि यहाँ चाहिँ तपाईँ अछाम सदरमुकामको कुरा आयो, सायद मलाई लाग्दछ त्यो 58को फागुन 4 गतेको घटना हो त्यो।
मङ्गलसेनको कुरा।
म राम्रोसँग जानकार छु त्यो घटनाको हजुरको। अब जब जनताको सामन्तसँग चाहिँ तपाईँको सङ्घर्ष पर्छ अनि संसदीय प्रतिक्रियावादी अहिलेका दलालहरूसँग सङ्घर्ष पर्छ हजुरको, त्यो बेलामा त्यसको डिफेन्स गर्न 3-4 वटा चिज त्यसले अगाडि सार्छ हजुरको। एउटा मन्त्री परिषदलाई अगाडि सार्छ, त्यसले चाहिँ आपराधिक निर्णय गर्छ हजुरको, दमन गर्न, हत्या गर्न, दबाउन भनेर आदेश गर्छ। त्यसपछि त्यसले आफ्नो राज्यको सेना अगाडि सार्छ, सेनासँग बन्दुक हुन्छ हजुरको। त्यसले आफ्नो राज्यको पुलिस अगाडि सार्छ, जो पुलिससँग बन्दुक हुन्छ हजुरको। त्यसले आफ्नो राज्यको चाहिँ तपाईँको अदालत अगाडि सार्छ, जोसँग चाहिँ तपाईँको कानुन रूपी बन्दुक हुन्छ हजुरको। त्यसले डिफेन्स गर्न चाहन्छ उसले हजुरको आफ्नो जनतामाथि चाहिँ तपाईँको हत्या, आतङ्क, लुटपाट, बलात्कार मचाउन चाहन्छ। जब उसले आफू सेफ साइडमा बसेर हजुरको अथवा आफू आदेशक भएर, आदेश दिने आफू भएर नै आफ्नो फोर्स, सशस्त्र फोर्स, आफ्नो सेना, आफ्नो अदालत, आफ्नो प्रशासन जनताका विरुद्ध चाहिँ तपाईँको त्यसले झोस्छ, त्यो बेला जनताले अनिवार्य रूपमा त्यसको पनि काउन्टर गर्नुपर्छ हजुरको। अछाम सदरमुकाममाथि त्यो बेला माओवादी पार्टीको नेतृत्वमा नेपाली जनताले गरेको आक्रमण या जनमुक्ति सेनाले गरेको आक्रमणलाई यही रूपमा बुझ्दा वास्तविक हुन्छ, न्यायसङ्गत हुन्छ र सही कुरा हुन्छ। त्यस अर्थमा माओवादीले त्यसो गर्ने बेलामा युद्ध भने त यस्तो चिज हो, काफी हदसम्म त्यो त अनिश्चयको क्षेत्र हुन्छ नि हजुरको। कतिपय त्यसले के ल्याउँछ भन्दा साइड इफेक्ट पनि ल्याउँछ, जो त्यसको डिजाइनमा, प्लानिङमा पनि हुँदैन, त्यसको प्रोग्राममा पनि हुँदैन। त्यसप्रति त हामी चाहिँ तपाईँको
द्वन्द्व त राज्य पक्ष र विद्रोही पक्ष या सशस्त्र समूह बीच हुन्छ, त्यसमा नागरिकको के दोष? सर, यो आजको दिन विशेष दिन तपाईँहरूले भन्नु भएको छ। म यो अहिले दुईटा तिनवटा घटनालाई मैले तपाईँलाई दृष्टान्त दिएसँगै आज तपाईँहरूले जनयुद्ध दिवस भनेर खुसियाली मनाएको जस्तो देखियो। यसको पछाडि एउटा पार्ट पनि छ जुन विषय अहिले पनि वर्षौँदेखि पीडामा छ। एउटा समूह पीडामा छ, यही दिनको जगमा चाहिँ मान्छे मारिए, ती पीडा छन्, तपाईँहरू हर्षोल्लास खुसियाली मनाइरहनु भएको छ। यो त दुःख व्यक्त गर्ने समय हो नि सर, खुसियाली किन मनाएको तपाईँहरूले?
होइन, यस्तो हजुर
जनयुद्ध दिवस भने गर्व गर्ने हो कि दुःख मनाउने हो?
एउटा यस्तो हेर्नु पर्यो हजुरको, के हेर्नु पर्यो भन्दाखेरि कोही पनि वस्तुसँग र कोही पनि विषयसँग हजुरको है त्यसको सकारात्मक बाटो पनि हुन्छ, नकारात्मक बाटो पनि हुन्छ हजुरको नि। पोजिटिभसँग नेगेटिभ हुन्छ नि। जनयुद्धमा पनि केही नेगेटिभ थिएन म यो भन्दैन हजुरको, केही त्यसका सीमा चाहिँ थिएनन् म भन्दैन हजुरको। त्यो यो भनियो भने सैद्धान्तिक दृष्टिले रङ कुरा म बोलिरहेको हुन्छु हजुरको नि, त्यो म भन्दैन। तर मूलभूत रूपमा जनयुद्ध के थियो त? म यो मात्रै भन्दैछु कि मूलभूत रूपमा जनयुद्ध भनेको चाहिँ तपाईँको न्यायको निम्ति नेपाली जनताले चलाएको युद्ध थियो र न्यायको लडाइँ थियो त्यो हजुरको। सामन्ती शासनको चाहिँ तपाईँको चपेटाबाट मुक्त हुनको निम्ति नेपाली जनताले हजुरको नि बोल्दा केही लागेन, कराउँदा केही लागेन, रुँदा केही लागेन, आवाज उठाउँदा केही लागेन, भएन आन्दोलन गर्दा हजुर शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्दा, जुलुस गर्दा केही नलागेपछि लास्टमा तिम्रो बन्दुकका विरुद्ध हामी पनि बन्दुक उठाउँछौँ भनेर हिम्मत गरेको र बन्दुक उठाएको दिन, त्यो दिन सामान्य कसरी हुन्छ? कुन मान्छेले, बेखुम मान्छेले मात्रै सामान्य भन्छ त्यो दिनलाई।
तर यही दिनलाई तपाईँहरूलाई बाहिरका मान्छेहरूले अहिले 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 के भनिन्छ प्रकाण्डजी भने, म खरो रूपमै जान चाहन्छु तपाईँसँग।
म भन्दैछु हजुर, ठिक हुन्छ, ओके
तपाईँहरू त भारतको इसारामा, विदेशीको इसारामा नेपालमा चाहिँ हतियार चलाउनु भयो नि त, तपाईँहरू नेपाली जनतामाथि चाहिँ गलत गरेको भन्ने आरोप छ क्या तपाईँहरूलाई।
हजुर,
भारतको नोएडा, दिल्ली भनौँ न तपाईँहरू त्यहाँ चाहिँ कलकत्ता, बेङ्गलोर बस्ने अनि नेपालमा चाहिँ तपाईँको नेपाली सोझा जनतालाई चाहिँ विदेशीको इसारामा हतियार उठाएको हो कि होइन त प्रकाण्डजी?
यस्तो हजुरको यो जहाँसम्म नेपाली जनताले हतियार उठाए नि अथवा माओवादी पार्टीको नेतृत्वमा हतियार उठ्यो हजुरको, त्यो हतियार भनेको नेपाली भूमिमा उठेको, नेपाली जनताले उठाएको, यो देशको स्वाधीनता र मुक्तिको निम्ति उठाएको, नेपाली जनताको मुक्ति र जनवादी अधिकार प्राप्तिको निम्ति अथवा स्वतन्त्रताको निम्ति जनताले उठाएको हतियार।
ल भन्नुहोस्।
यसको वास्तविकता यो हो हजुरको भनेको। तर मान्छेले बाहिर के गर्छन् भन्नुहुन्छ, म
विभिन्न म त त्यो रेकर्डहरू, अभिलेखहरू हेरौँ न, किताबहरू हेरौँ, कतिको हेर्नुहुन्छ तपाईँ, रिफरेन्स हेरौँ एकचोटि, उहाँहरूले लेखेको कुरा पत्याउनु पऱ्यो नि।
होइन, यस्तो होला होइन हजुर, यस्तो हुन्छ, नाइँ भन्नु हजुर, यस्तो हुन्छ, यस्तो हुन्छ हजुर। सबै किताब हुन्छन्, सबै किताब सत्य कहाँ हुन्छन् त हजुरको? किताब हुन्छन्, मैले माने, हजुरले भनेको लजिक माने, किताब हुन्छन्, सबै किताब सत्य कहाँ हुन्छ? सायद मैले भन्छु अहिले हजुरको नि, हजुरले यो जो अहिले हजुरको प्रश्नसँग बाहिर चर्चा छ, यो हजुरले त प्रश्न मात्रै गरिदिएको कुरा भयो है।
हो त, हो।
यो तपाईँको प्रश्न हजुरको नि यो
भारतको इसारामा देशमा चाहिँ हत्या हिंसा मचायो माओवादीले, नेपाली जनताले त के पाए भन्छन् मान्छेहरू, कसको इसाराका लागि, कसका लागि?
हजुर हजुर, तपाईँको प्रश्न अलिकति सम्बन्धित नि हजुरको प्रयोगशाला पुस्तकसँग पनि सम्बन्धित छ हजुरको। जुन प्रयोगशाला पुस्तक यति धेरै डिजाइनमा छ, यति धेरै फेक छ त्यो हजुरको, त्योसँग कोही एउटा सच्चाइ पनि छैन, तथ्य पनि छैन हजुरको।
सुधीर शर्माले गलत लेखे त, गलत
सुधीरजीसँग त अलिकति बहस गर्ने विचार छ। मैले सुधीरजीले कुन ठाउँमा चाहिँ तपाईँको इन्डियामा हजुरको मैले भनौँ इन्डियामा नेपालबाट माओवादी जनमुक्ति सेना गएर इन्डियाको कुन ठाउँमा ट्रेनिङ चलेको उहाँले देख्नुभएको थियो होइन, उहाँले त्यो भेटाउनु भएको थियो, त्यो एकपल्ट हामीसँग कुरा गरे हुन्छ। हावादारी धेरै कुरा गर्ने होइन, हाम्रो देशको इतिहासलाई तोडमरोड गर्ने गरिकन हजुरको काम नलाग्ने पुस्तक पनि धेरै लेख्ने होइन। त्यस कारण मैले तपाईँलाई के भने, पुस्तक हुन्छन् सबै पुस्तक सत्य हुँदैनन्, राजनीतिज्ञ हुन्छन् सबै राजनीतिज्ञ देश र जनताको सेवा गर्ने हुँदैनन् हजुरको नि।
हो
अब सोकल मान्छे विद्वानहरू हुन्छन्, ती सबैसँग बुद्धि हुँदैन हजुरको।
हो,
त्यो किताब छन् हजुरले भनेको। तर मैले भन्छु, म यति मात्रै म भनौँला, प्रश्न भनौँला हजुरको, त्यो बेलाको माओवादी पार्टीले उठाएको जनयुद्ध विशुद्ध चाहिँ तपाईँ नेपाली बेसमा राष्ट्रियताको निम्ति र नेपाली जनताको चाहिँ मुक्तिको निम्ति उठाएको चाहिँ तपाईँको बन्दुकको उठेको युद्ध हो हजुरको। यसलाई अर्को ढङ्गले चाहिँ व्याख्या गरिनु होइन होइन होइन, एकदम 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 फ्रेसली हजुरको, एकदम फ्रेसली राजतन्त्र हटाउन निम्ति हो, सामन्तवादको अन्त्य गर्न निम्ति हो नै हजुरको नि।
अरूको डिजाइनमा भएको होइन। नेपालमा राजसंस्था हटाउनका निम्ति माओवादी प्रयोग भएको होइन।
अनि दलाल संसदीय त्यो बेला संसदीय प्रतिक्रियावादी व्यवस्थाको अन्त्य गर्नको निम्ति हो नै त्यो। तर त्यो नेपालमा नेपाली जनताको चाहनामा नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले त्यो बेला विशेष गरी माओवादी पार्टीले त्यो बेला कमरेड प्रचण्डकै नेतृत्वमा चाहिँ तपाईँको अगाडि बढेको जनयुद्ध हो। यो हिस्ट्रीको तथ्य हो भनेको मैले। अझ हाम्रो भाषामा हाम्रो फिलोसफीमा भन्नुहुन्छ भने यो हिस्ट्रीको इतिहासको अनि यो चाहिँ ऐतिहासिक भौतिकवाद हो हजुरको है।
तपाईँहरूको हकबाट तपाईँहरू आजको दिन या आजको यो क्षणलाई गौरवको क्षण, गौरवमय एउटा इतिहासको स्वर्णिम दिनको रूपमा तपाईँहरूले व्याख्या गरिरहनु भएको छ।
होइन, म भन्दैछु
प्रकाण्डजी, म तपाईँसँग जान्न चाहन्छु, यसो हो भने 2007 सालको जनक्रान्ति जस्तो, जनआन्दोलन जस्तो, 2046 सालको मुभमेन्ट त्यो जनक्रान्ति जनआन्दोलन जस्तो, 62-63को जनआन्दोलन जस्तो सर्वस्वीकार्य किन बनेन मलाई भन्नुहोस् त?
हो,
2052-53 सालको तपाईँहरूको यो आन्दोलन
यो कुरा धेरै सिरियस छ हजुरको। सर्वस्वीकार्य त 46 पो खान्छ त छैन नि।
होइन, तत्कालीन रूपमा दलहरू खास गरी त्यो निरङ्कुश शासकका विरुद्ध बहुदलीय प्रजातन्त्र ल्याउन त लडेका हुने त
मैले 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 भन्दैछु हजुर, मैले यस्तो भनौँला हजुरको, सबैले मान्ने भनेको राणाहरूका विरुद्धको चलिराखेको आन्दोलन चाहिँ तपाईँको 2, 3, 4, 5, 6, 7 सम्मको यो आन्दोलन सबैले मान्ने, जसले राणा शासनको अन्त्य गरिदियो।
7 सालको।
ओके, त्यसमा पनि केही चाहिँ क्वेसन त छन्, मूलभूत रूपमा सबैले मान्छन्, यो लजिकमा सबै कन्भिन्स नै छन्।
ओके,
दोस्रो हो, 17 सालमा पञ्चायत चाहिँ तपाईँको लादिसकेपछि 17देखि 46सम्म बिचमा जति आन्दोलन भए, सङ्घर्ष भए, त्यसको खिलाफमा 46 वरिपरि आउने बेलामा एउटा क्वेसन के छ भन्नुहुन्छ भने त्यो बिचमा भएका आन्दोलनबाट जनता चाहन्थ्यो टोटल राजतन्त्रको अन्त्य, सामन्ती व्यवस्थाको अन्त्य र आफ्नो चाहिँ तपाईँको सत्ताको स्थापना चाहन्थ्यो। 46को आन्दोलनले त्यहाँ पुर्याएन, बरु चाहिँ तपाईँको मोनार्कीसँग राजासँग कम्प्रोमाइज गरेर साँठगाँठ गरेर अनि चाहिँ तपाईँको संसदवादीहरू पनि सत्तामा गए।
राजासहितको डेमोक्रेसी आयो।
त्यस कारण त्यो क्वेसनेबल छ भनेको नम्बर 1, त्यो सर्वसम्मत भएन। सायद त्यहाँ त्यही त्रुटि भएको हुनाले हजुरको नि आन्दोलन गर्ने बेला जनताको जे आकाङ्क्षा थिए नि हजुरको, जनताको चाहना जे थियो नि हजुरको, जनताको त्यो कन्फिडेन्स जे थियो नि हजुरको यो होला भन्ने, त्यसको ठिक उल्टो भयो। भएपछि त्यसले 52मा के 46, 47, 48, 49, 50, 51, 52, 6 वर्षपछि जनयुद्ध जन्मायो होइन। 10 वर्ष जनयुद्ध चल्यो। 10 वर्ष जनयुद्ध चल्दा 10 वर्षको जनयुद्ध भनेको यति धेरै शक्तिशाली र यति धेरै जनतालाई प्रभावित गरेको, जनतालाई आशावादी बनाएको, जनताका अधिकारको उठान मात्रै होइन हजुरको, प्र्याक्टिकली पनि जनताका अधिकारहरू स्थापित गर्दै जसरी आएको थियो, अधिकारलाई लुट खसोट गर्नेहरूका विरुद्ध जसरी चाहिँ तपाईँको कारवाही अगाडि बढाउँदै गएको थियो हजुरको नि, एक्सन गर्दै गएको थियो, त्यसले 62 63 वरिपरि आउँदा जनताको चाहिँ अपेक्षा विगतको राजनीतिक आन्दोलन र विगतको नेपालको क्रान्तिमा जति पनि सङ्घर्ष, लास्टमा जाने धोका, सङ्घर्ष, वार्ता धोका भएको थियो, अब हुँदैन भन्ने जनताको विश्वास थियो। 62 63मा जाने बेला त्यसले पनि धोका दियो।
हो,
त्यसले धोका दिएपछि क्वेसनेबल भयो। मैले तपाईँलाई भनेको त्यसले धोका नदिएको र कम्प्लिट भएको भए नेपालमा टोटल्ली सामन्तवादको अन्त्य र हजुरको संसदीय प्रतिक्रियावादको अन्त्य गरेको भए देश अहिले यस्तो भटघारोमा पनि जाँदैन थियो। जनयुद्ध चाहिँ तपाईँको के हुँदैन थियो, त्यो डिबेटेबल हुँदैन थियो क्या हजुरको, त्यो हजुरको नि।
अनि जनयुद्धका विरुद्ध षड्यन्त्र गर्ने षड्यन्त्रकारी तत्त्वहरू यति मात्तिँदैन थिए पनि। अहिले मात्यो, अघि तपाईँले भन्नुभयो नि, तपाईँले हेर्नुभएको छ नि त्यो पत्रकारको चाहिँ समाचार वाचन गर्ने शैली हेर्नु भएको छ नि, सायद उहाँलाई के लाग्दो होला अहिले सुनेपछि त हेत्तेरी मैले मिस्टेक गरेछौँ भन्ने लाग्दो होला।
तपाईँलाई त आतङ्ककारी भन्थ्यो त्यति बेला, राज्यले त आतङ्ककारी भन्थ्यो नि।
हो हो हो, लाग्दो होला, लाग्दो होला उहाँलाई, हेत्तेरीका भन्ने लाग्दो होला। त्यो बेला उहाँलाई के थियो भन्नुहुन्छ भने नि, माओवादी आतङ्ककारी नै हो भन्ने भ्रम थियो उहाँलाई है। नेपालमा राजतन्त्र 238-40 छँदैछ, यो कहिल्यै पनि युग युग जाँदैन भन्ने भरम होला, भरम थियो होला। अनि अलिअलि जागिर पनि खाइरहनु भएको थियो, त्यो रेडियो नेपालको कुरा हो, अलिकति त्यो चाहिँ तपाईँको जागिरको हो स्थितिले पनि त्यो बनायो होला। तर अहिले उहाँले आफूलाई त्यो बेला जो चाहिँ शब्दको प्रयोग गर्नुभयो, समाचार जो चाहिँ तपाईँ उहाँले बनाउनु भयो हजुरको समाचारको भाषा जो छ त्यो अहिले हेर्ने बेलामा सायद हेत्तेरिका म त कस्तो चाहिँ तपाईँको एकाङ्की भएको छु, अन्ध भएको छु भन्ने उहाँलाई पनि लाग्दो होला जस्तो लाग्छ।
होइन, कैयौँ मान्छेले त अहिले पनि तपाईँहरूलाई स्वीकार्दैन हेर्नुहोस्, बाहिर जेसुकै होस् मनबाट उहाँहरूको मोनार्की नै छ क्या छ, त्यो देखिन्छ नि त।
होइन, अह
किनभने त्यो त समाजमा त त्यो रहने नै भयो, त्यसमा म उसको व्यक्तिगत विचार हो, कसैको हुनसक्छ, त्यो छोड्नु।
यस्तो हजुरको नै ठिक छ। म यस्तो भनौँला हजुरको, तिनी मन नपराउने मान्छेलाई पनि धन्यवाद। मेरो किन मन पराएनन् भन्ने छैन कि हजुरको मेरो होइन, चिन्ता कहाँनिर हो हजुरको भन्नुहुन्छ भने मजदुरले मन पराएन भने चिन्ता हो, किनभने मजदुरले मन नपराउने हुँदै हुँदैन हजुरको नि।
मन पराए पराए मजदुर, किसान, शोषित पीडित, दलित, मुस्लिम होइन, महिला सबले मन पराए माओवादीलाई, माओवादीलाई मन पराए।
हजुर किसानले मन नपराए हो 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 हो, यिनले मन नपराएपछि माओवादी नेता, माओवादी पार्टी, माओवादीको विचार, माओवादीको नीति, माओवादीको कार्यक्रमको बारेमा चिन्ता हो कि हजुरको।
ए
जहाँसम्म यिनीले मन पराउने है, विगतका शासकहरू र शासकका वरिपरि बसेका मान्छेले मन नपराउने कुरा के अनौठो भयो, त्यो त ठिक भयो नि हजुरको।
यो त यस्तो देखिन्छ, सहरियाहरूले माओवादी मन नपराउने, गाउँलेहरूले माओवादी मन पराउने, यो ठिक हो?
त्यो पनि होइन, त्यो पनि होइन, यस्तो हजुर होइन, यस्तो यस्तो हजुरको कस्तो यस्तो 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 हजुरको
त्यो पनि होइन। सहरमा त छैन नि त माओवादी, अहिले पनि छैन, मन पराउँदैनन् माओवादीहरूलाई। हामीलाई विस्थापित गर्ने, गाउँबाट लखेट्ने, माओवादीलाई कसले मन पराउँछ भन्ने छ क्या।
यस्तो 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 हजुरको सुरुमा भने माओवादीको सङ्घर्षको स्टार्टिङ ग्रामीण क्षेत्रबाटै भएको हुनाले उसले फर्स्ट चाहिँ आफ्नो प्रभाव हजुरको आफ्नो पकड, आफ्नो चाहिँ तपाईँको त्यो बेलाको जनवादी लोकल सत्ता गाउँमा नै चलायो, त्यो धेरै सुदृढ थियो हजुरको। त्यसो जहाँसम्म सहरको कुरा हो, सहरमा जनताले पनि म एकपल्ट भनौँला नि त, म एकपल्ट हजुरलाई भनौँला, त्यो बेलाकै दृष्टान्त दिउँला हजुरलाई। हामी 60 वरिपरि आउने बेला के हजुर, 60-61 वरिपरि माओवादी जनयुद्ध पुग्ने बेलामा हामी त ग्रामीण क्षेत्रमै थियौँ हजुरको नि। सहरमा त सहरी जनता बस्थ्यो एउटा है, व्यापारी, व्यवसायी, बुद्धिजीवी लगायत यो सबै सबै बस्थ्यो, बेसिक क्लास पनि बस्थ्यो, मजदुरहरू पनि बस्थ्यो, यहाँ मिडिल क्लास पनि बस्थ्यो हजुरको। अनि शासन चलाउने मान्छे छन् नि त्यो बेला, तिनी त सबभन्दा बढी काठमाडौँमै बस्छन्। काठमाडौँमा एउटा ठुलो बहस के भयो भन्दाखेरि यो देशमा माओवादी जनयुद्ध सञ्चालन भएको 8 वर्ष भयो। यो 8 वर्षमा हजुरको देशको टोटल जोग्राफीको 80% जोग्राफी माओवादीले आफ्नो प्रभावमा राखेको छ, 80% माओवादीको प्रभावमा गयो भनेर काठमाडौँमा बहस गर्ने भनेको काठमाडौँका बुद्धिजीवी हुन्, पर चाहिँ तपाईँ रोल्पा बुद्धिजीवीले बहस गरे होइनन् हजुर, अछामका बुद्धिजीवीले बहस गरे होइनन्, डोटीका चाहिँ तपाईँको डडेलधुराकाले गरे होइन, कालीगढकाले पनि बहस गरे होइनन् हजुर। त्यो के उहाँहरूको मनोगत थियो? बहस थिएन हजुरको, फ्याक्टै थियो त्यो। त्यस कारणले ग्रामीण क्षेत्रबाटै सुरु भएको हुनाले, किनभने गाउँबाट सहर घेर्ने रणनीतिमा आधारित दीर्घकालीन जनयुद्ध भनेको त स्टार्टिङ त्यहीँबाट हुने भयो नि।
त्यही मैले भने अहिले पनि माओवादीलाई मन पराउने भने गाउँमा छन्, सहरमा छैनन्, यो ठिक हो? यो त मान्नुहुन्छ?
होइन, त्यो होइन होइन होइन, माओ भन्नु भने माओवादीलाई मन
फेरि मान्नुहुन्न तपाईँ। माओवादी मन पराउँछन् सहरमा पनि, काठमाडौँवासीले मन पराउँछन्, देशका विभिन्न सहरमा भएका मानिसहरूले।
पराउँछन् हजुर हजुर हो हो। म यसो भनौँला नि त हजुरको, माओवादीलाई मन पराउने भएर नै 62-63 वरिपरि आउने बेलामा हजुरको, हजुर हामी 64मा जाने बेला इलेक्सन उयसमा गयौँ, संविधान सभाको इलेक्सनमा गयौँ, काठमाडौँका यति निर्वाचन क्षेत्रमा 10वटा सिट माओवादीले जिते नि त हजुरको, त्यो त फ्याक्टै छँदैछ त हामीसँग, अर्को कोही हामीले दिनु पर्दैन कि लजिक दिनु पर्दैन हजुरको।
त्यो त अब ओलीजीलाई सोध्नुपर्छ। ओलीजीले के भन्नुभयो अस्ति एउटा कार्यक्रममा, सामान्य प्रधानमन्त्रीले भने त्यो बेला माओवादीले बुथ कब्जा गर्ने, धम्काउने, थर्काउने, त्यस कारण जितेको रे, नत्र त 10-12 सिट हो भन्नुभयो खाएर।
नै म होइन, अब प्रधानमन्त्रीको बारेमा म यहाँ कति बोलाउँ अहिले होइन, तर यस्तो छ, के छ भन्नुहुन्छ भने माओवादी विचार र माओवादी पार्टी, माओवादीले चलाएको त्यो बेलाको जनयुद्धको बारेमा ओलीजीका आफ्ना धारणा होला, ओलीजीको आफ्नो दृष्टिकोण होला, ओलीजीको आफ्नो चाहिँ परमेश्वर हजुर यस्तो ओली
उहाँले त हिजो पनि स्वीकार्नु भएन है तपाईँहरूलाई, गुरिल्ला, माओवादी, आतङ्ककारी, यो त उहाँको शब्द नै हो नि।
हो ओलीजीको आफ्नो मत होला है। त्यो केसँग सम्बन्धित हुन्छ भन्नुहुन्छ भने नि त्यो त धारणा दृष्टिकोणसँग सम्बन्धित हुन्छ। दृष्टिकोण कति चाहिँ सही छ, चाहिँ न्यायको पक्षमा छ भन्ने हुन्छ। यद्यपि व्यक्तिलाई त्यो स्वतन्त्रता भयो, उहाँ त फेरि के थियो भन्नुहुन्छ भने भिन्न पार्टीको नेता पनि हो, माओवादीभन्दा भिन्न पार्टी त्यो बेला है एमालेको नेता पनि हो हजुरको होइन।
खैर ठिक छ, उहाँहरूलाई छोडिदिउँ सर, ल उहाँहरूलाई छोडिदिउँ।
त्यसको कारणले त्यो केही पनि भएन। तर म के भनौँ भन्नुहुन्छ भने यो कस्तो हुन्छ हजुरको भने
माओवादी जनयुद्धलाई कङ्ग्रेस एमाले स्वीकारेन नि होइन, यो त मान्नुहुन्छ। कङ्ग्रेसको महासमिति बैठकमा पूर्णबहादुर खड्काको प्रतिवेदन हेर्नुहोस् या एमालेका नेताहरूको सार्वजनिक रूपमा सदनमै बोलिरहेका अभिव्यक्ति हेर्नुहोस्, काटमार हिंसा हो। म यो जान्न चाहन्छु तपाईँलाई, कङ्ग्रेस एमालेको नजरमा या भनौँ अन्यको नजरमा माओवादी सशस्त्र द्वन्द्व या त्यो जनयुद्ध हिंसा थियो, काटमार थियो, अपराध थियो? तपाईँहरू भन्नुहुन्छ त्यो महान थियो, त्यो सङ्घर्षपूर्ण थियो, बलिदानपूर्ण थियो, कुन सही हो?
होइन, हामीले भनेको सही हो
जस्टिफाई गर्नु, त्यसलाई क्लियर गरौँ न।
हजुर। जस्तै मैले माओवादीले भनेको सही हो हजुरको। अर्को हजुरले अघि भन्नुभयो सबै एमाले त्यो बेला राजनीतिक पार्टी संसदीय व्यवस्था 46 पछि सुरु भएपछिहरूको राजनीतिक पार्टी, त्यसमा पनि काङ्ग्रेस र एमाले, काङ्ग्रेस र एमाले भित्रका इमान्दार नेता र कार्यकर्ताहरू जसले यो देशको स्वाधीनता चाहनुहुन्थ्यो, जसले नेपाली जनताको अधिकार चाहनुहुन्थ्यो, उहाँहरूको भाषामा डेमोक्रेसी, पिपुल्स डेमोक्रेसी जहाँ चाहनुहुन्थ्यो उहाँ चाहने मान्छेहरू चाहिँ तपाईँ नेता र कार्यकर्ताहरू जनयुद्धका खिलाफमा कहिले पनि हुनु भएन।
हो
हामीले हेऱ्यौँ बेस एरियामा हुँदा हजुरको, हामी ग्रामीण क्षेत्रमा हुँदा पनि उहाँ कहिले पनि त्यसको विरुद्धमा हुनु भएन। हामी पछि हजुरको 60 पछि क्या हजुरको अथवा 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 58 पछि अनि अथवा 60 पछि अथवा चाहिँ 62-63 पछि हामी सहरमा आउने बेलामा सहकार्य गर्दा पनि उहाँहरू कहिले पनि यसको एगेन्स्टमा हुनु भएन। यो वास्तविकता हो हजुरको। अर्को एउटा कुरा छ, हजुरले भनेको कुरा पनि छ। हजुरले भनेको कुरा कहाँनिर छ भन्नुहुन्छ भने जही बेलामा यो देशमा मेनली सामन्तहरूको राज्य थियो, उनको शासन चल्थ्यो, सामन्तहरूको राज्य र शासनसँग घाँटी जोडेर सामन्ती सत्ताबाट स्वार्थ सिद्ध गरेका केही तत्त्व कङ्ग्रेसमा पनि थिए, केही तत्त्व एमालेमा पनि थिए, उनीहरूले मन नपराएको सही कुरा हो, उनीहरूसँग स्ट्रगल परेकै हो। दोस्रो कुरा त्यो। तेस्रो कुरा तिनी मान्छेहरू के थिए भन्नुहुन्छ भने विदेशीहरूका दलाल र एजेन्ट थिए। आफ्नो दिमाग चाहिँ तपाईँको नि दिमागमा भुस भएका हजुरको विदेशीहरूको चाहिँ तपाईँ इसारामा चल्ने, विदेशीहरूको डिजाइनमा चल्ने, ए चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको डल्स जस्ता मान्छे थिए। तिनी मान्छे अलिकति एग्नेस्टमा आएका हुन्, कतिपय अहिले पनि कराउँछन्, त्यो सत्य होइन। सत्य कुरा के हो भन्नुहुन्छ भने 10 वर्षमा चलेको माओवादी जनयुद्ध, 19 दिनमा चलेको ऐतिहासिक जनआन्दोलन, त्यो ऐतिहासिक जनआन्दोलनको बेस माओवादी जनयुद्ध हो हजुरको। माओवादी जनयुद्धको बेस 19 दिनको आन्दोलन होइन। म भन्छु है, म यसैमा हजुरको हो। त्यसो हुँदा यो दुईटा आन्दोलन, 10 वर्षको जनयुद्ध र 19 दिनको आन्दोलनले देशमा के गरिदियो? युगको परिवर्तन गरिदियो, युगीन परिवर्तन, युगीन परिवर्तन भन्छु मैले।
हो, यही त अहिले मान्छेले के प्रश्न यहीँनिर आउँदै थिएँ म। प्रकाण्ड सिंहजी, उहाँहरूले के भन्नुहुन्छ अहिले भने 10 वर्ष जनयुद्धले के दियो, के गर्यो, के आयो?
म यसैमा एकैछिन
तपाईँ के भन्नुहुन्छ सर, के भयो त 10 वर्ष जनयुद्धले भन्नुहोस् ल।
यस्तो छ, यस्तो छ, मैले यस्तो भन्छु हजुरको, म हुन्छ हुन्छ नानी होइन, म भन्छु हजुर, पाउनुहोस् है हजुरको, म भन्छु पछिल्लो च्याप्टर एउटा छ, 62 63 64 65 वरिपरि के आयो भन्ने कुरा हजुरको, अथवा 65 पछि के आयो भन्ने कुरा, पहिलो संविधान सभाको इलेक्सन भइसकेपछि अनि त्यसपछि के आयो भन्ने कुरा।
तपाईँहरू भन्ने के हो? गणतन्त्र, गणतन्त्र बाहेक केही आयो ल भन्नुहोस्, जनताको जीवन परिवर्तन भयो, राइट, के आयो, के पायौँ?
मैले के भन्छु हजुरको भन्नुहुन्छ भने जनयुद्धले के ल्यायो भन्ने कुरा के ती मान्छे बेकुफ हुन्, पोलिटिक्स केही पनि बुझ्दैनन्। एउटा है मेरो लजिक हेर्नु, ती मान्छे बेकुफ हुन्, मलाई लाग्छ तिनी होइन, केही पनि होइन, केही पनि होइन, के दियो र यसले मात्रै, यसले हत्या हिंसा मात्रै निम्ति आयो।
ठिक छ। जो जनयुद्ध केही होइन, के दियो, के दियो भन्नेलाई तपाईँको जवाब।
अघि तपाईँले न्युजमा जस्तै कि ती मान्छे बेकुफ हुन् हजुरको, कि तिनी मान्छेका दिमाग चाहिँ तपाईँको नि बिग्रिया छन् है
यस, हो। के दियो त जनयुद्धले भन्नु त तपाईँ?
हजुर। है त्यो सत्य होइन भनेको। 10 वर्षको जनयुद्धले सबभन्दा ठुलो गरेको काम भनेको नेपालमा एउटा युगको अन्त्य गरिदियो। सामन्ती युग जो थियो हजुरको, त्यो सामन्ती युगको अन्त नै गरिदियो नेपाल। अनि यो केही पनि होइन, नथिङ। बरु के क्वेसनमा म सहमत छु भन्दाखेरि नेपालमा सामन्ती युगको अन्त्य भइसकेपछि हजुरको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर स्थापना गरियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले किन देश र जनताको सेवा गर्न सकेन भन्ने कुरामा म सहमत छु हजुरको। तर त्यो केही पनि होइन भन्ने कुरा त त्यो त एकदम षड्यन्त्रकारी कुरा छ नि, फटाहा कुरा छ नि हजुरको यो। त्यसो भए अहिले भनौँ जनता, नेपाली जनता त्यो बेलामा अनि पछि परेको र उत्पीडनमा परेको वर्ग र समुदाय अहिले राष्ट्रिय राजनीतिमा कसले ल्याएको, फ्रन्ट साइडमा कसले ल्याएको? कर्णाली जस्तो क्षेत्र र चाहिँ सेती महाकाली जस्तो क्षेत्र अनि जहाँ यहाँ चाहिँ काठमाडौँ बस्ने मान्छेहरूले तिनलाई राउटे भन्थे, अनि त्यसलाई फ्रन्ट साइडमा कसले ल्याएको?
राउटे भन्थे।
तिनी बेकुफहरूले ल्याएको हजुरको। त्यस कारण मलाई के लाग्छ धानुकजी भन्दाखेरि जनयुद्धले गरेको परिवर्तन र जनयुद्धले नेपाली जनतामा ल्याएको राजनैतिक जागरण विगतका सामन्ती शासक र अहिलेका दलाल तत्त्वलाई मन परेको छैन।
अहिले पनि हेर्नु होला, 62-63 पछि त्यत्रो सङ्घर्ष गर्यो जनताले, युगको परिवर्तन गर्यो, आफू चाहिँ शासनमा जान चाहन्थ्यो, आफ्ना सबै समस्याको अन्त्य गर्न चाहन्थ्यो, आफू सुखी हुन चाहन्थ्यो, अधिकार सम्पन्न हुन चाहन्थ्यो, देशको समृद्धि चाहन्थ्यो। ती विगतका चाहिँ तपाईँको सामन्तहरू र चाहिँ तपाईँको पछिल्ला हजुरको केही ती माओवादीमा पनि जन्मे दलाल तत्त्वहरूको गठजोडमा अहिले देश चाहिँ तपाईँको इतिहासको सबभन्दा बढी सङ्कटपूर्ण ठाउँमा छ। यो पो वास्तविकता हो। त्यसो भएको हुनाले अब हजुरको जनयुद्धलाई यसरी बुझ्नु पर्यो। एक, जनयुद्ध निर्णायक ठाउँमा पुग्या भए, मैले हजुरलाई भन्छु, जनयुद्ध निर्णायक ठाउँमा पुग्या भए, ओहो, जनयुद्ध निर्णायक ठाउँमा पुगेको भए हजुरको नि नेपाली जनताले जित हासिल गरेको भए अनि हाम्रो राष्ट्रले जित हासिल गरेको भए यो जनयुद्ध नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा पपुलर हुन्थ्यो
यसको मतलब तपाईँहरूले जितेको भयो भनौँ न। ए
हजुर है। जब यो यसले पूर्ण विजय हासिल गरेन, यो अधुरो जो रह्यो नि, हो अधुरो रहेपछि अधुरोसँग यसका सीमा रहे कि हजुरको, त्यो सीमा अहिले चाहिँ तपाईँको हाबी भएर देश र जनताको जीवन बर्बादी गर्ने ठाउँमा पुगेको छ।
कम्प्रोमाइजिङ 12 बजे दिल्ली सम्झौता।
त्यस कारणले अहिले हामीले ध्यान दिने के हो कुरा हजुरको भन्नुहुन्छ भने 10 वर्षको जनयुद्ध, 19 दिनको आन्दोलन, हजुरको राणाहरूका विरुद्धको 2 3 4 5 6 7 यो आन्दोलन, अनि 30 वर्ष पञ्चायतका विरुद्ध भएका आन्दोलनमा जे जनताको भावना व्यक्त भएको थियो, जनताको विचार जे व्यक्त भएको थियो हजुरको नि, अनि जनताको जे सेक्रिफाइस छ त्यहाँ, जनताको जो ब्लड चाहिँ गएको छ हजुरको, जनता घाइते जो छन् त्यसको हामीले प्रोटेक्सन गर्नुपर्छ। जनता र देशको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टी र त्यसको नेताले त्यसको प्रोटेक्सन गर्नुपर्छ।
यसको मतलब आज तपाईँ यो भन्न खोजिरहनु भएको छ कि अहिले माओवादीले ल्याएका उपलब्धिको रक्षा गर्नु नै आजको आवश्यकता हो तपाईँलाई लाग्छ?
ओह यस्तो हजुरको
यदि यो अहिलेको परिवर्तन बचाउँछ कसले? यो बचेन भने के हुन्छ? जस्तो एक थरीले के भन्छन् भने यो व्यवस्था फेल भयो, गणतन्त्रले पनि काम दिएन, यो सङ्घीयता पनि काम लागेन, यो धर्मनिरपेक्षता सेकुलर पनि काम गरेन, हिन्दुजम या हिन्दू राष्ट्र बनाउनुपर्छ, एक किसिमको बहस या यो मान्नेहरू पनि ठुलो सङ्ख्या देखिन्छ, कहिले सडकमा कहिले सदनमा कराएको तपाईँले देख्नुहुन्छ। यो अहिलेको उपलब्धि उल्टियो बाई the way, त्यो सम्भावना कति छ, त्यो कसले गर्न सक्छ या त्यसको बचाउ तपाईँहरू गर्न सक्ने कि नसक्ने?
हजुर यस्तो हजुरको अहिले नेपालका जेन्युन राजनीतिक पार्टी र त्यसका नेता कार्यकर्ताले ध्यान दिने कुरा कहाँ छ भन्नुहुन्छ भने धेरै ठुलो त्याग तपस्या गरेर, धेरै ठुलो कुर्बानी गरेर, धेरै ठुलो मूल्य चुकाएर हामीले गणतन्त्र ल्याएको, यसको रक्षा गर्नुपर्छ।
कङ्ग्रेस एमालेलाई पनि सन्देश हो कि तपाईँहरू मात्रै?
हो, कङ्ग्रेस एमालेलाई पनि, इमान्दार कङ्ग्रेस, इमान्दार एमाले, सबै सबैलाई पनि यसको रक्षा गर्नुपर्छ नम्बर 1 है। यो महान थियो, यो युगीन कुरा थियो। गणतन्त्र आइसकेपछि त्यो गणतन्त्रलाई हामीले देशको स्वाधीनताको रक्षा गर्ने र नेपाली जनताको अधिकार स्थापित गर्ने, नेपाली जनतालाई सबै किसिमका समस्याबाट चाहिँ मुक्त गर्ने, सबै किसिमका विभेद र असमानताबाट मुक्त गर्ने र देशलाई समृद्धिको यात्रातिर अगाडि बढाउने गणतन्त्रका सञ्चालकहरूले सकेन नि त। यो समस्या गणतन्त्रका सञ्चालकहरूको भयो हजुरको। जनताले गणतन्त्र ल्याउनु समस्या होइन, लडेर गणतन्त्र ल्याउनु समस्या होइन। गणतन्त्रलाई नेपाली जनता र यो देशप्रति लोयल गर्नुपर्ने चाहिँ आवश्यकता थियो, गर्न नसक्ने मान्छेहरूको त्रुटि भयो नि। त्यस कारणले अब ती गर्न नसक्ने मान्छेलाई नेपाली जनताले पुनिसमेन्ट गर्नुपर्छ, तब गणतन्त्रको रक्षा हुन्छ। यो गणतन्त्र फुल फेजमा जनताको चाहिँ तपाईँको जनताको सेवामा समर्पित भएन, त्यस कारणले यसलाई डेभलप गरेर हजुरको जनताको आफ्नो व्यवस्था पूर्ण व्यवस्थामा लिनु पर्यो क्या हजुरको। पूर्ण व्यवस्था समाजवादी व्यवस्था स्थापना गरेर अनि त्यसपछि गएर चाहिँ तपाईँको जनतालाई र देशलाई सङ्कटबाट निकाल्नु।
यो व्यवस्था ठिक छ प्रकाण्डजी?
हजुर छैन, टिक्दैन हजुर, टिक्दैन।
यो व्यवस्था ठिक छ? ठिक छ या टिक्दैन? टिक्दैन। यो गयो भने एक थरीले भनिरहनु भएको छ राज संस्था राजा चाहिन्छ यो देशमा, यो देश नेताहरूबाट चलेन भन्ने पनि एउटा लबी देख्छु म।
नै यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ धानुकजी, यो धेरै ठुलो चाहिँ त प्रश्न छ हजुरको।
के भन्नुहुन्छ तपाईँ?
के हुन्छ हजुरको थाहा छ? इतिहासले र देशले जोद्वारा ऊ एकदम चाहिँ तपाईँको हैरानी परेशानी बेहोरिराखेको छ, त्यसको सम्बोधन चाहन्छ हजुरको नि है, त्यसको समाधान चाहन्छ जनताले, देशले। त्यो बेलाका देश र जनताको मुख्य जिम्मा लिएका मान्छेहरूले त्यसको सम्बोधन गर्न सकेन भने विकल्प खोज्छ।
त्यही त मैले कुरा गर्दैछु,
है, मैले भने विकल्प खोज्छ। त्यो विकल्प मेनली है अग्रगामी विकल्प नै खोज्छन्, अग्रगामी विकल्प नै खोज्छ मान्छेले, जनताले हजुर, क्रान्तिकारी विकल्प नै खोज्छ हजुरको, प्रगतिशील विकल्प नै खोज्छ।
पक्षगमन हुँदैन।
अथवा आफ्नो निम्ति हित हुने, सबैको निम्ति हित हुने विकल्प नै खोज्छ।
इतिहास रिपिट हुन्छ हुँदैन प्र्यखानजी?
तर हेर्नु हुन्छ, तर त्यो सँगसँगै कतिपय के पनि हुन्छ भन्नुहुन्छ भने अलि पछि फर्केको विकल्प पनि आउँछन् क्या हजुरको, त्यसको चर्चा पनि हुन्छ। त्यस कारणले अहिले मैले के भनेको हजुरको, हामीलाई अहिलेका संसदीय चाहिँ तपाईँको पोलिटिक्स गर्ने पार्टीहरू जो छन् नेताहरू अथवा अहिलेका राज्य चलाउने नेताहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यत्रो क्रान्ति र त्यत्रो आन्दोलन गरी स्थापित गरे त यो अपर्याप्त भयो हजुरको नि। 240, 38, 40 वर्षमा तपाईँ हामीलाई हैरानी परेशान पारेको त्यत्रो जनयुद्ध र त्यत्रो आन्दोलन गरी फाल्या चाहिँ तपाईँको चाहिँ तत्त्व भन्नुहोस् या फाल्या चिज फेरि त्यो ल्याएर त्यसले समस्याको समाधान गर्छ अहिले भनेर भन्ने कुरा भने आत्मतृप्ति हो, वास्तविकता होइन हजुरको, त्यो सम्भव पनि छैन। अझ मेरो अर्को कुरा कहाँ छ त, कहिलेकाहीँ कस्तो हुन्छ हजुरको, एउटा चाहिँ ऊ छ नि चर्चा समाजमा भनाइ छ नि, हावा नचलेर पात हल्लिन्न अरे है भन्छन् नि मान्छेले हजुरको।
हो
अहिलेको दुनियाँ यस्तो दुनियाँ हो, पात हल्लिनको निम्ति हावै चल्नु हुँदैन, हावै चल्नु पर्दैन हजुरको, अरू कारणले पनि पात हल्लिन्छ। त्यसो भएको हुँदा कहिलेकाहीँ यस्तो पनि इतिहासका पाङ्रा उल्टो दिशातिर गुडाउने मूर्खता पनि हुन्छ हजुरको नि। त्यो भएछ भन्ने मान्नुहोस्, ल मान्नु त्यस्तो भएछ भने त्यो नेपाल कम्युनिस्ट पार्टी र नेपाली जनताको निम्ति सही हुँदैन।
सर, अब यो आजको विशेष दिनमा म अन्य विषयमा आज चर्चा गर्ने पक्षमा छैन, Specially यही विषयमा।
ठिक छ, ओके, thank you, thank you.
अब योसँग जुन तपाईँहरूका कार्यकर्ता, शुभेच्छुक या नेपाली नागरिक जो यो शस्त्र युद्ध, द्वन्द्व या जनयुद्धमा होमिए, तिनको अवस्थाको बारेमा कहिले सोच्नुभयो तपाईँहरूले? अहिले पनि एउटा विषय 12 बुँदे सम्झौता पछिको यो पिरियड, विस्तृत शान्ति सम्झौता, लडाकु व्यवस्थापन र अहिले पनि घाइते अपाङ्गको सवालमा माओवादीले व्यवस्था गर्यो, पटक पटक सत्तामा पुग्यो, हामीलाई हेरेन। त्यो महान जनयुद्ध तपाईँहरूकै शब्द सापटे लिउँ, त्यो युद्धमा होमिएका व्यक्तिहरूको अवस्था के छ? तिनको वास्ता गर्नुपर्छ पर्दैन सर? कि त्यो लडाइँ थियो, खोला तरियो, त्यसपछि जेसुकै होस् भन्ने हो, खोला तर्यो लौरी बिर्स्यो भने जस्तै त्यही हो सर, के हो खास?
होइन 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 होइन, यस्तो हजुरको। अब सेकेन्ड च्याप्टरमा हामी प्रवेश गरौँ।
राइट, यस, हो,
तपाईँको क्वेसनले सेकेन्ड च्याप्टर प्रवेश गराउँछ। 62-63 पछि, 64-65 पछि माओवादी आन्दोलनमा समस्या आयो। समस्या आएपछि माओवादी आन्दोलन दुई धारमा बाँडियो। एउटा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धारतिर गयो, अहिलेको सत्ता संसदीय व्यवस्थातिर सत्तासीन धारतिर गयो एउटा।
संसदीय व्यवस्थातिर गयो मूलतः प्रचण्डजीहरू,
अर्को त्यसमा त्यो बेला जनयुद्धको नेतृत्वै गर्ने प्रचण्डजी, त्यसपछि गएर बाबुरामजीहरू होइन, त्यो धारतिर जानुभयो, त्यो पोलिटिक्सतिर जानुभयो, त्यो ओएतिर जानुभयो, त्यो पोलिटिकल कोर्सतिर जानुभयो, जे भने नि भयो हजुरको।
बाबुरामजीहरू,
अर्को एउटा चाहिँ तपाईँको धार छ, क्रान्तिकारी धार हजुरको, विगत 10 वर्ष जनयुद्धको प्रतिनिधि धार के हजुरको, 10 वर्षको त्यसको जनयुद्धको जे ओरिजिनालिटी थियो नि त्यसको प्रतिनिधित्व गर्ने धार हो त्यो धार हजुर।
त्यो भने तपाईँहरू वैद्यजीहरू,
त्यो धार अहिले नेपाल कम्युनिस्ट पार्टी हामी हजुरको त्यो धार फेरि यहाँ जनतालाई धोका भयो, यो धोकाका विरुद्ध फेरि सङ्घर्ष गर्नुपर्छ भनेर त्यसले सङ्घर्षको मार्ग अगाडि बढायो हजुरको, मार्ग अवलम्बन गर्यो। अहिले राष्ट्रिय राजनीतिमा विगतको 10 वर्षको जनयुद्ध लडेको माओवादीहरूको दुईटा धार छ, एउटा क्रान्तिकारी धार सङ्घर्षको धार, एउटा अहिलेको संसदीय राजनीतिको धार, दुईटा धार छ। अब हामीले मैले भनेको कि हजुर अघि तपाईँले एकदम मार्मिक प्रश्न गर्नुभएको छ कि तपाईँले, जस्तै मान्नुहोस् कि हामीले किन यो गलत भयो भन्नु पर्यो त, अथवा किन प्रतिक्रान्ति भयो भन्नु पर्यो, अथवा किन षड्यन्त्र भयो भन्नु पर्यो, त्यो बेला के हजुरको पर्सनल कुरा हो भने त त्यत्रो शक्तिशाली भएर आएको माओवादी हामी पनि त्यहीँ बसे भए मन्त्री भइहाल्थ्यौँ, जो अरू साथीहरू सबै मन्त्री भए भइराखेकै छन् अहिले, हामी पनि गाडी किनिन्थ्यो हजुरको होइन, अनि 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 मान्ने पनि हामी भइहाल्थ्यौँ हजुरको है, होइन त?
एक दुईवटा घर बनाइन्थ्यो, दुई चारवटा गाडी किनिन्थ्यो होइन? हो नि।
हामीले छोड्यौँ। मैले के भनेको भन्दा माओवादीको कुरा 10 वर्षको जनयुद्धको नेतृत्व गर्ने माओवादीको कुरा भनेको तिनका नेता र कार्यकर्ताको आफ्नो पर्सनल कुरा थिएन हजुरको, पर्सनल इन्ट्रेस्टको कुरा थिएन, देशको स्वाधीनताको कुरा थियो। 1806 चाहिँ तपाईँको नि 1816देखि यतातिर हजुरको जो देश पराधीनताको चाहिँ तपाईँको शिकार भयो त्यसबाट मुक्त गर्ने उद्देश्यसँग सम्बन्धित थियो हजुरको है। नेपालमा केन्द्रीकृत सामन्ती राज्य स्थापना भइसकेपछि जो पृथ्वीराज शाहले त्यसको चाहिँ तपाईँको सुरुवात गरे, जनताका परम्परागत जनवादी र परम्परागत चाहिँ तपाईँको आफ्ना राष्ट्रवादी अधिकारहरू खोसिए कि हजुरको, हजुर आफ्नो राष्ट्रिय स्वाधीनता राष्ट्रियताका अधिकारहरू खोसिए हजुरको। त्यो खोसिएपछि जनतालाई अहिलेको नयाँ सन्दर्भमा त्यसको देशलाई स्वाधीन बनाउन र जनतालाई फुल फेजमा राजनीतिक दृष्टिले अधिकार सम्पन्न गर्नको निम्ति जनयुद्ध सुरु भएको नि हजुरको। त्यस कारणले जनताको हित र देशको हितको निम्ति जनयुद्ध सुरु भएको। माओवादीको डेभिएसन कहाँनिर भयो, विचलनता कहाँ भयो भन्नुहुन्छ भने 62-63 पछि गइसकेपछि उसले जनताको हित छोड्यो, त्यसले देशको हित छोड्यो, देशको मुद्दा छोड्यो, जनताको मुद्दा छोड्यो एउटा धारले, जो अहिले संसदीय चाहिँ तपाईँको धारमा छ।
त्यो भने प्रचण्डजी हो। यो घाइते अपाङ्गहरूलाई कसले हेर्ने अब?
पौरुष म भन्दैछु हजुर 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 अझै छोड्यो छोड्यो हजुरको छोड्यो र त्यतातिर गयो, समस्या त्यहाँबाट आयो।
त्यसको जिम्मेवार को त? किन वास्ता भएन?
त्यसो भएको हुनाले अघि यहाँले भने जस्तै घाइतेहरूको, अपाङ्गहरूको, बेपत्ताहरूको, शहीद परिवारको, सारा साराको र अझ आम नेपाली जनतालाई नै 10 वर्षको जनयुद्धमा कन्ट्रिब्युसन गर्ने सबै नेपालीहरूको नै, नेपालीहरूलाई नै धोका भयो भन्ने निष्कर्षसहित हामीले फेरि सङ्घर्ष सुरु गरेको नि त हजुरको।
शहीद परिवार छन् अनि
त्यसो सङ्घर्ष सुरु गरेपछि अहिले हाम्रो मुद्दा मैले तपाईँलाई भनौँ कि 10 वर्षको जनयुद्धमा आफ्नो ज्यान गुमाउने मान्छेहरूले चाहिँ तपाईँको गणतन्त्र ल्याए, गणतन्त्र ल्याउनको निम्ति ज्यान गुमाए, उनका परिवारहरू अहिलेको हालत खराब छ, त्यसको निम्ति हामी लडेको, त्यसको निम्ति हामीले विद्रोह गरेको हजुर, मैले गरेको हजुरको है।
यही त मेरो प्रश्न हो।
जो मान्छे त्यो बेला लडे घाइते भएका छन् होइन, तिनी मान्छे अहिले चाहिँ तपाईँको तिनको रेखदेख छैन, उपचार पाएको छैनन्, मान्छे हालत खराब भएको छ, त्यसको निम्ति हामी लडेको, हामीले विद्रोह गरेको हजुरको। त्यति मात्रै होइन, मान्छे त्यो बेलामा हजारौँ बेपत्ता गरिए, तिनी मान्छेको अहिले पनि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्रो भइसक्यो, तिनी मान्छे कहाँ छन् अहिले पनि थाहा छैन। यस्तो लाजमर्दो कुरा दुनियाँमा कोही देख्नु भएको छ? त्यस कारणले नेपालका नेताहरू त यति धेरै नालायक छन्, यति धेरै बेमान छन्, यति धेरै संवेदनहीन छन् यिनी मान्छेहरू हजुरको नि। त्यसो भएर नै हामीले यसका विरुद्ध विद्रोह गरेको, विद्रोह गर्दै यहाँसम्म आउँदा म
त्यति मात्र होइन सर, तर अहिले पनि हतियार त झुन्डेको छ तपाईँहरूको टाउकोमा, कुनै पनि बेला मुद्दा पर्न सक्छ, तपाईँहरूलाई भित्र थुन्न सक्छ राज्यले।
यसो कसले थुन्छ भनेको अरू होइन भने अरूलाई थुन्ला, हामीलाई थुन्न विचार गर्नुपर्छ, आफू थुनिनुपर्छ, ध्यान दिइरहनुपर्छ।
अनि ओलीजी देउबाजीहरूले ए
अरूलाई थुने जस्तो होइन नि, अहिले पार्लियामेन्टमा गएका चाहिँ तपाईँको पोलिटिकल पार्टीका मान्छेहरूलाई थुने जस्तो होइन नि हजुरको।
मै हुँ भन्ने पूर्व गृहमन्त्रीलाई त हावा खुलाइदिनुहुन्छ उहाँहरू, तपाईँहरू भने को चिज हो, कुन चरीको नाम हो सर?
होइन, कहाँ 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 हजुरको तिन होइन होइन, ती गृहमन्त्री पनि यही पोलिटिक्सभित्रका गृहमन्त्री हुन् नि त हजुरको, त्यस कारणले ती त थुनिहाल्छन्, तर हामीलाई थुनिन चाहिँ तपाईँको सजिलो छैन होइन। त्यति मात्रै हाम्रो बारेमा त्यो सोच्यो भने मात्रै ठुलो मूल्य चुकाउनुपर्छ, किनभने हामी देशका मान्छे हौँ, जनताका मान्छे हौँ हामी हजुरको नि। हामी लुटेरा होइनौँ हजुरको, हामी ठग होइनौँ हजुरको। हामीले राज्यको ढुकुरी लुट खसोट गरेर अनि आफू आलिसान महल बनाउने, आफू अरबपति बन्ने, जनतालाई चाहिँ हरिकङ्गाल बनाएर चाहिँ तपाईँ भौभोकै मर्ने स्थिति बनाउने मान्छे होइनौँ हामी। अनि समात्नु त खै कसले गर्दो हेरौँ त, नाट
डर छैन त्यसो भए, कुनै डर छैन।
हेरौँ त कसले हजुरको, कसले गर्दो रहेछ त्यो मान्छे भनौँ न, त्यो मान्छेको हो, त्यो मान्छे भनौँ न हजुरको।
ओलीजी त शक्तिशाली हुनुहुन्छ नि, तपाईँहरूले भन्नुभएको छ तिन बुँदा सहमति गरेर आउनुभयो, मुद्दा फिर्ता भएन।
सुनिया छैन नानी, होइन यस्तो होला नि त हजुर।
अहिले पनि त कैयौँ साथीहरू त छन् त, खै त बोलाए मतलब गर्नुभयो त ओलीजीले?
नानी यस्तो छ नि हजुर, म जस्तो यस्तो यस्तो भयो हजुरको। म त हामीले त्यो बेला एउटा सन्दर्भमा त्यो बेला ओलीजीको सरकार थियो, वार्ता गऱ्यौँ, 3 बुँदे सहमति गऱ्यौँ है हजुरको।
अहिले त अदालतमा पनि त्यो मुद्दा फिर्ता गर्न नमिल्ने भइसक्यो, हेर्नुहोस्,
यस्तो छ हजुर, 3 बुँदे सहमति गऱ्यौँ, 3 बुँदे सहमति गऱ्यौँ, त्यो सहमति अनुसार हामी त्यसलाई अक्षरशः पालन गरिरहेछौँ, हामी लागिराखेका छौँ है।
सरकार त ब्याक भयो।
राज्यले गरेन, त्यो बेला ओलीजीले गर्नु भएन, पछि देउबाजीको सरकार भयो उहाँ गर्नु भएन, प्रचण्डजीको सरकार आयो उहाँले पनि गर्नु भएन, अहिले ओलीजीको सरकार भयो उहाँले पनि गर्नु भएन भने यसलाई यहीबाट यसको त यसले त सबभन्दा ठुलो नोक्सान त उहाँहरूलाई गरेको छ नि, उहाँहरूको पोलिटिक्सलाई गरेको छ, उहाँहरूको सिस्टमलाई गरेको छ, उहाँहरू नेतालाई गरेको छ। कति बेमान रहेछन्, एउटा भन्ने अनि चाहिँ अर्को गर्ने, एउटा सहमति गर्ने, त्यसको उल्लङ्घन गर्ने, उहाँलाई नै भनेको छ नि, हामीलाई त भनेको छैन नि हजुर।
प्रकाशजी, अन्त्यमा यो विशेष दिन पनि छ, अन्त्यमा शुभेच्छुकहरू होलान् तपाईँहरूका पनि होइन, कार्यक्रमको अन्त्यमा छु, समय जनाउ घन्टी बजिसक्छ। पूर्व माओवादीहरू एक भइदिए हुन्थ्यो भन्ने पनि छन् क्या मान्छेहरू, किन चारतिर विभाजित भएका होलान्? यही त हो नि अवसर, अब त एक हुने छत्र छाया भनेको त्यही पेरिस डाँडा हो, त्यही हाम्रो खुमलटार हो, प्रचण्डकै छत्र छायामा फेरि एकपटक समाजवादी बनाउने हो कि मोर्चा गर्ने हो कि माओवादी एक बनाउने कुरा पनि छ। प्रचण्डसँग सबै पूर्व माओवादीहरू एकता हुन सक्छ सक्दैन? अन्त्यमा
यस्तो छ हजुरको। तपाईँले अघि प्रश्न गर्नुभयो नि, ती कतिपय इतिहासका विषय भइसके।
ठिक छ।
अहिलेको चाहिँ तपाईँको तात्कालिक इतिहास धेरै नयाँ छ र भिन्न ठाउँमा छ हजुरको। तर यति कुरा हो कि देश र जनताको जीवनमा अहिले जे समस्या पैदा भएका छन् यसबाट पार लाउनको निम्ति, यसबाट जनतालाई र देशलाई उन्मुक्त गर्नको निम्ति नम्बर 1 इमान्दार माओवादीहरू एक ठाउँमा आउनुपर्छ, नम्बर 2 नेपालका कम्युनिस्ट वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ, नम्बर 3 तिनी वामपन्थी कम्युनिस्टहरूले हजुरको नि प्रगतिशील लोकतन्त्रवादीहरूसँग सहकार्य गर्नुपर्छ र यो देशको चाहिँ देशभक्तहरूसँग सहकार्य गर्नुपर्छ। अहिलेको राष्ट्रिय राजनीतिको आवश्यकता त्यो हो र नेपाली जनताको चाहना त्यो हो। त्यो एक न एक दिन त्यो पुरा भएरै छोड्छ, हुन्छ नै, त्यही दिशातिर नै बढिराखेको हो। त्यसको नेतृत्व अरू कुरा होइन, नेपाल कम्युनिस्ट पार्टीले गर्ने हो, अरूको बसको कुरा छैन।
उहाँले त गुमाइसक्नु।
तर बाहिर त चलिरहेको छ नि, विप्लवजीलाई पार्टीमा भित्र्याउने हो, पार्टी एकता हुँदैछ भन्ने बाहिर त्यत्रो हल्ला चल्यो सर, के हो त यो त्यत्तिकै हल्ला हो?
केही मान्छेको भरम अफवाह होला
प्रचण्ड र विप्लवको बिचमा एकता हुँदैछ, पार्टी एकतासम्मको चर्चा आयो, तयारी हुँदैछ, संवादमा छु भन्ने प्रचण्डजीले भन्नुभयो, माधव नेपाल र विप्लवसँग मेरो चर्चा, म संवादमा छु, पार्टी एकता गर्न सक्छु भनेर भनिरहनु भएको छ त उहाँ।
होइन। यस्तो थियो हजुरको, हामीले के भन्यौँ, एकपटक हामीले यो एउटा जिम्मेवार पार्टी हुनुले नेपालको कम्युनिस्ट आन्दोलनमा विगतको कन्ट्रिब्युसन गरेका चाहिँ पार्टीहरूसँग छलफल गऱ्यौँ। हामीले एमालेका नेता लगायत अरू नेताहरूसँग पनि छलफल गऱ्यौँ। अलि अगाडि हजुरको कम्युनिस्ट आन्दोलनको बारेमा छलफल गऱ्यौँ, कम्युनिस्टहरूको बिचमा सहकार्यको बारेमा छलफल गऱ्यौँ, हामीले गरेकै हो। पछिल्लो दिनमा माओवादीसँग पनि गरेकै हो हामीले हजुरको। यो हामीले किन गऱ्यौँ? एउटा राष्ट्रिय आवश्यकतामा गऱ्यौँ, अहिलेको देशको जटिलता जो छ त्यसको आधारमा पनि हामीले गऱ्यौँ हजुरको, त्यसको आवश्यकतामा पनि गऱ्यौँ। र छलफल गर्दै जाँदा अब पार्टी एकता भनेको कुरा त एकदम विचार र राजनीतिको कुरा हो, त्यसले त चाहिँ तपाईँको अलिकति टाइम लिन्छ पनि। अहिले तत्काल हेर्नु होला, तत्काल चाहिँ माओवादीसँग अथवा सबै माओवादी धारलाई एक ठाउँमा ल्याउने अहिले नै वातावरण बनेको छैन। त्यस कारणले हामीले भन्यौँ समाजवादी मोर्चा मार्फत हामी सहकार्य गर्छौँ भनेर भन्यौँ, त्यो अगाडि बढाएकै छ। यो पुर्याउँछौँ हामी एमालेदेखि सबै कम्युनिस्टसम्म पुर्याउँछौँ, पुर्याउनु पर्ने आवश्यकता छ हजुरको। अब भोलि हेर्नु होला, अब मैले अघि भने विचारमा भिन्नता भएपछि दुईवटा पार्टी हुने हुन्, राजनीतिक लाइनमा कार्यक्रममा भिन्नता भए दुईवटा पार्टी हुने हुन् हजुरको नि। अनि अब मिल्नको निम्ति के हुनु पर्यो भन्नुहुन्छ भने त्यो दुईटै पार्टीका विचार र राजनीतिक कार्यक्रम जो छन् त्यसमा है पोलिटिकल लाइन जो छ त्यसमा को सबभन्दा सही छ हजुरको है, त्यो सही चाहिँ तपाईँको विचार र लाइनलाई दुइटैले चाहिँ तपाईँको आत्मसात गर्ने या मान्ने भयो भने एकता हुने हो, नत्र हुँदैन।
नत्र सम्भव छैन।
अहिलेको सन्दर्भमा के हुन्छ भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीसँग एकता हुनको निम्ति माओवादी पार्टीले आफूलाई ठुलै रूपान्तरण गर्नुपर्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद, धेरै धेरै धन्यवाद।
यो आजको बहस यो ऐतिहासिक दिन पनि थियो। यो ऐतिहासिक दिनको बारेमा हजुरको राष्ट्रिय राजनीतिमा एकसम्म अन्तर्राष्ट्रिय रूपमा पनि ठुल्ठुला क्वेसनहरू छन्, यसको सपोर्ट र यसको विरोधमा हजुरको यो दिनमा यो सबैको बारेमा पार्टीको तर्फबाट र मेरै तर्फबाट पनि प्रश्न पार्ने अवसर जो दिनुभयो यसको निम्ति धानुकजी हाम्रो चाहिँ तपाईँको टिभी टुडेको सबै परिवारलाई विशेष धन्यवाद।
Thank you sir, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता पूर्व मन्त्री प्रकाण्ड सिंह आजको अतिथि हुनुहुन्थ्यो। आजको यो विशेष दिन फागुन 1 गते उहाँहरूले जनयुद्ध दिवस मनाइरहँदा यो विशेष अवसरमा संवाद गर्ने प्रयास गरे। म पनि बिदा हुन्छु, नमस्कार।